हेलो नमस्ते गाइस, के छ हाल खबर? It's your friend Sangeet back with the new vlog. र धेरै दिन को अन्तरालपछि चाहिँ मैले यहाँनिर ब्लग बनाउँदैछु है। आज चाहिँ दुई भाइको मेरो साथीको पनि आज छुट्टी छ नि त, त्यही भएर चाहिँ आज हामी यसो सिटीतिर घुम्नु निस्किँदैछौँ। र हामी बसेको जग्गा चाहिँ यो हो, यो जुन चाहिँ पछिको देख्नुहुँदैछ यहाँ चाहिँ हामी बस्छौँ है। र अब चाहिँ हामी अब निस्किँदैछौँ। सो आजको यो ब्लगलाई अन्तिमसम्म हेर्नु नबिर्सिनुहोस् होला। सो let's start. चाहिँ हामी यहाँनिर रुमबाट निस्किसकेको छौँ है, र एकदमै ज्यादा गरम छ। र अब चाहिँ हामी बस स्ट्यान्डतर्फ जाँदैछौँ। र यस्तो छ हामी बसेको जग्गा चाहिँ, एकदमै कडा घाम लागिरहेको छ। सो यसो चाहिँ हामी यहाँनिर बस स्टप आइसकेको छौँ। यहाँनिर वेस्ट जोनको अलिकति अगाडि हो। यहीँ आइपुग्दाखेरि यस्तो पसिना आयो नि त, आम्बोलु पसिना, यस्तो खतरा पसिना आइरहेको छ। र हामी चाहिँ बस पर्खिरहेको छौँ हामी हो। सो अहिले चाहिँ पर्खिँदा पर्खिँदाखेरि बस आएको छ है। बस चाहिँ आरटिएको बस चाहिँ यस्तो हुन्छ नि त, यस तपाईँले देख्नुहुँदै होला आरटिएको बस। अहिले चाहिँ हामी सेन्टर पोइन्टतर्फ जाँदैछौँ। सेन्टर पोइन्टबाट मेट्रो लिएर चाहिँ त्यहाँदेखि चाहिँ हामी आगेको जर्नी स्टार्ट गर्छौँ है।
Stop is Rashidia bus station.
Bus station. र अब चाहिँ हामी मेट्रो भएकोमा आइपुगेँ टक्कै। अब यहाँ झारिदिन्छ हो। र अहिले चाहिँ 5 बजेर 53 मिनट गइसकेको छ, लगभग 1 घन्टा भइसकेको छ हामी त्यहाँबाट आउँदाखेरि। यस्तो चढ्नु चाहिँ यहाँ चाहिँ 20 काट्यो, 20 काट्यो त अन्त। 20।
24 छ त मेरो।
5 काट्यो।
24 छ अब।
सो यसो चाहिँ हामी मेट्रो स्टेसन पुगिसकेको छ है। मेट्रो स्टेसन चाहिँ यहाँनिर सेन्टर पोइन्ट भन्ने जग्गामा होइन, रिगामा, रिगा अरे रसिदिया भन्ने जग्गामा छ नि त। र अब चाहिँ हामी मेट्रोमा चढ्ने। यहाँ सबै मेट्रो पर्खिरहेको छ है। अब चाहिँ मेट्रो आइसकेको छ यहाँनिर। मेट्रोमा अब चढ्नुको लागि यस्तो भिड हुन्छ कि आम्मा। कहाँ गएको? बस्नु न यहाँ।
महेन्द्र महेन्द्र।
ए, आ? चाहिँ हामी यहाँनिर
मेट्रोमा त यसो उभिएर चल्दैन थियो।
उभिएरै त्यहाँनिर दिल्लीमा।
आसाममा चाहिँ चल्दैन।
यहाँनिर हामी मेट्रो चढिसकेको छ है।
लामी बसेको थियो क्या मेट्रो चढ्ने।
एकछिनमा चाहिँ हामी पुग्छ, स्टप 25मा चाहिँ रहेछ हो डेस्टिनेसन आजको। यहाँ हेर्नु न, यसमा जाउँ भनेको नि मैले तपाईँलाई।
المحطة القادمة هي أبراج الإمارات.
यसमा
The next station is Emirates Towers.
दिन्छ यहाँभित्र पस्न हामीलाई? हँ?
माथि जानु।
अहिले आउँदाखेरि जाउँ न।
Burj Khalifa.
लु, अहिले चाहिँ हामी यहाँनिर बुर्ज खलिफा आइपुग्यौँ।
Station is Burj Khalifa, Dubai Mall.
So guys, अहिले चाहिँ हामी यहाँनिर दुबई मलको ठिक मुनि छु है। र मेरो पछाडि तपाईँ देख्दै रहेको यो चाहिँ हो मन्जिला इमारत चाहिँ तपाईँको यो चाहिँ हो दुबई मल। र त्यसको ठिक यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बुर्ज खलिफा यहाँनिर है। र हामी चाहिँ कुन चाहिँ घुम्नु, त्यही भएर चाहिँ हामी चाहिँ गरम लाग्छ है। सो हामी चाहिँ अहिले दुबईको मेन सिटीमा आएछौँ है। सबै अहिले चाहिँ हामी यहाँ दुबई मलभित्र छौँ है। दुबई मलभित्र चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँनिर बिक्री गर्नुको लागि त बोलाउँदो रहेछ क्या, पुरै हात पक्री पक्री बोलाउँदैछ जो जोको इस हात पक्रेर तान्दैछ यहाँनिर हो। र दुबई मल पनि हेर्दैौ न है भित्र गएर। सो गाइज, अहिले चाहिँ हामी दुबई मलभित्र पसिसकेको छौँ है। पर मेट्रो स्टेसनबाट चाहिँ यहाँ आइपुग्नुको लागि चाहिँ 5 मिनट जस्तो टाइम लाग्दो रहेछ। पुरै ट्याबीमा हान्नुपर्छ यहाँनिर मोबाइलहरू, आइफोन 17 प्रो म्याक्सहरू हो। खतरा रहेछ मलहरू, क्या दामी सजाएको रहेछ, पिङ्की पिङ्की पिङ्की, केटीहरूलाई मनपर्ने जग्गा रहेछ नि योहरू हो। खतरा। सो गाइस, तपाईँ यहाँ देख्न सक्नुहुन्छ अगाडि है, अम्बो पानी बग्दैछ। इस मान्छेहरू पनि माथिबाट जम्प हान्दैछ। यो चाहिँ हो दुबई मलभित्र। खतरा। यो चाहिँ हो दुबई मलभित्र चाहिँ यहाँनिर फाउन्टेन। सो तपाईँले देख्न सक्नुहुन्छ मेरो पछि है झर्ना, पानी क्या कालो कालो छ ल। एउटा होइन, यहाँ त दुईवटा रहेछ। त्यहाँदेखि यहाँ पर पनि छ ल उयो भएको। सो यहाँनिर बाहिर निस्किँदाखेरि चाहिँ एकदमै रात परिसकेको रहेछ है। यत्रो ठुल्ठुलो बिल्डिङ छ अनि one of the tallest building यहाँनिर हाम्रो अगाडि तपाईँले देख्न सक्नुहुँदैछ है। यो चाहिँ हो बुर्ज खलिफा। खतरा आम्बो लु। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर ठिक हेर्नु न यहाँ आम्मामा साउन्डसँगै पछि मेरो बेल तपाईँ देख्न सक्नुहुँदैछ है। पुरै साउन्डसँगै उयो पनि हुँदैछ यहाँनिर। आम्मा, यसलाई यस्तो हानिदिन्छु म ल। यो चाहिँ तपाईँहरूले फोनलाई टिल्ट गरेर हेर्नु होला। स्टोरेज नभएको कारणले गर्दाखेरि चाहिँ म त्यो जग्गालाई चेक गर्नुहोस् गाइस। आम्मामामामा, यो हाम्रो मिरिकको झिलको यो ब्रिजलाई तपाईँको ब्रिज जस्तो लागेन? आम्मा, होइन, टक्क यहाँनिर होइन, झिलको माथि टक्क ब्रिज। इस हो। आम्मामामामा। टक्कै मान्छेहरू पनि अहिले पुरा रहेछ। सबले यहाँनिर खलिफाको इमेज निकाल्दैछ हो। टक्कै यतापट्टि चाहिँ के छ भन्दाखेरि चाहिँ हो। ब्रिज। त्यति मजाको निस्केन होइन, डार्क, अलिकति अँध्यारो भएको कारणले गर्दा क्या त। तर यसको भ्यूको लुत्फ उठाउनुको लागि चाहिँ बेलुका नै आउनुपर्ने चाहिँ। र अहिले चाहिँ हामी यहाँनिर बुर्ज खलिफाको ठिक मुनि छौँ होइन, दुबई मल। एकदमै बबालको तपाईँले देख्न सक्नुहुँदैछ यहाँ वरिपरि हो। मेरो पछाडि चेक गर्नुहोस् न यो मल, एकदमै बबालको मल यहाँ देखिरहेको छ। अनि यो मुनिको उयो चेक गर्नुहोस्, झिल, एकदमै पहिलाको भाइब आइरहेको छ क्या त, उहिलेको अरब नेसनको भाइब्स। र अहिले चाहिँ हामी यहाँनिर यो दुबई मलमा यो एक्वेरियममा आइपुगिसकेको छ है। सानो सानो सार्कहरू छ है। नानी जानु नमानेको हेर न यहाँनिर। है, हेरौँ सार्क।
आमामा, सार्क। ओए। देख्नु गरेको अगाडिको यो चाहिँ म्याप यहाँभित्रको, तपाईँहरूले यहाँ सर्च गर्नु सक्नुहुन्छ तपाईँहरू कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ है। यहाँ तपाईँहरूले सर्च गर्दा पनि हुन्छ कहाँ जानुहुन्छ तपाईँहरू, कुन चाहिँ सेक्सन यो उयसको। सो तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ है। एक्वेरियम माछाहरू। हो, यहाँ मुनि लडिरहेको चाहिँ कुन चाहिँ कस्तो माछाहरू हो योहरू चाहिँ? साँच्चीको माछा हो कि बिच्चाको माछा हो? सानो ठुलो छ नि तिनीहरू त अन्त। हल्लिनु त हल्लिँदैछ। ऊ अबोइ सार्क केजभित्र गएर हेर्नु पनि सक्दो रहेछ नि त ऊ माछाको छेउमा गएर क्या त। आमामा, खतरा बनाएको रहेछ। सो गाइस, अहिले चाहिँ लगभग 11 बज्नु आँटेको छ है। र हामी चाहिँ अब रुमतर्फ जाँदैछौँ। र तपाईँहरूलाई यो सानो भ्लग कस्तो लागेको छ, मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। Bye bye, see you next vlog.